समय 3 मिनेट। त्यसपछि मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, आज म यो सम्माननीय सदन मार्फत सरकारको ध्यान नेपालको हिमाली पहिचानसँग जोडिएको मौलिक घुम्ती गोठ संस्कृति र ती दुर्गम क्षेत्रका रैथाने किसानहरूको रगताम्य यथार्थतर्फ आकर्षित गराउन चाहन्छु। अहिले मुलुकभर मनसुन सक्रिय भई उच्च पहाडी क्षेत्रमा गएको बाढी पहिरोले गोठ, भेडा, बाख्रा, च्याङ्रा र चौरी बगाएर लगेको छ। सभामुख महोदय, हामी काठमाडौँमा बसेर चौरीको छुर्पी र हिमाली पर्यावरणको गर्व त गर्छौँ, तर वर्षको 6 महिना हिउँमा र 6 महिना नाङ्गो पाटनमा बिताउने गोठालोहरूको आँसु र पीडा कसैले देख्दैन। अहिले विनियोजन विधेयकमाथि छलफल भइरहँदा म सोध्न चाहन्छु, कृषि र वन मन्त्रालयको यो बजेटमा हाम्रा हिमाली घुम्ती गोठालोहरूको लागि कुन पानामा बजेट र कार्यक्रम छुट्याइएको छ? सभामुख महोदय, आज हिमाली क्षेत्रका घुम्ती गोठालोहरू चौतर्फी सङ्कटमा छन्। म सदनको ध्यान मुख्य तीनवटा समस्यामा केन्द्रित गर्न चाहन्छु। पहिलो, जलवायु परिवर्तनका कारण रैथाने खर्क र पाटनहरू सुक्दै गएका छन्। अर्कोतिर निकुञ्ज र मध्यवर्ती क्षेत्रका कडा नियमहरूका कारण पुस्तौँदेखि चरिआएको ठाउँमा उनीहरूले आफ्नो चौरी र भेडा लैजान पाएका छैनन्। वन ऐनले गोठालोहरूलाई आफ्नै भूमिमा अपराधी जस्तो व्यवहार गरिरहेको छ। दोस्रो, हिउँ चितुवा वा ब्वाँसोले गोठै सखा पार्ने गरी चौरी र भेडा मारिदिन्छ। एउटा गरिब किसानको लाखौँ क्षति हुन्छ, तर सरकारबाट राहत पाउनका लागि निकुञ्जको कार्यालय धाउँदा धाउँदै खुट्टा खिइन्छ। वन्यजन्तुको संरक्षण हुनुपर्छ, तर के किसानको अस्तित्व सङ्कटमा पारेर मात्र वन्यजन्तु जोगाउने हो र? तेस्रो, यी गोठालोहरू महिनौसम्म मोबाइल नेटवर्क, बत्ती र स्वास्थ्य सेवा नभएका विकट पाटनहरूमा देशको सीमा रक्षा बनेर बसेका छन्। उनीहरूका छोराछोरी शिक्षाबाट वञ्चित छन्। यही दुःखका कारण नयाँ पुस्ता यो रैथाने पेसामा लाग्न छाडेको छ र युवाहरू खाडी पलायन हुन भइरहेका छन्। सम्माननीय सभामुख महोदय, यदि यही अवस्था रहिरहने हो भने आगामी केही वर्षभित्र नेपालको हिमाली पहिचान बोकेको यो प्रणाली इतिहासको पानामा मात्र सीमित हुनेछ। तसर्थ म सरकारसँग निम्नलिखित मागहरू राख्न चाहन्छु। हिमाली घुम्ती गोठालोहरूका लागि हिमाली गोठालो प्रोत्साहन कार्यक्रम र विशेष सामाजिक सुरक्षाको व्यवस्था गरियोस्। वन्यजन्तुहरूबाट हुने क्षतिको राहत प्रक्रियालाई पूर्ण रूपमा सरल र झन्झटमुक्त बनाई स्थानीय तहबाट तत्काल भुक्तानी हुने व्यवस्था गरियोस्। गोठालोहरूका लागि पाटनहरूमा घुम्ती स्वास्थ्य सेवा र उनीहरूका बालबालिकाका लागि विशेष आवासीय विद्यालयको ग्यारेन्टी गरियोस् र चौरीको दुध, छुर्पी र घिउ र भेडाको ऊनलाई सरकारी तौरबाट ब्रान्डिङ र बजार व्यवस्था।